फाइनली हिमालयन ब्याङ्क लिमिटेडले एकदमै ठुलो संख्यामा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको एफपिओ बाँडफाँड भएको केही लामो समय पछाडि कम्पनीको सेयर सूचीकृत गर्नको लागि सेयर रजिस्ट्रार कम्पनी नियुक्त गरेको छ। यस्तै स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ पनि अब बाँडफाँड हुँदैछ र सँगै दरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडले पनि बाँडफाँड गरेको सेयर सूचीकृत गर्नको लागि भर्खरै मात्र सेयर रजिस्ट्रार कम्पनी नियुक्त गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले दरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेड र हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ कहिलेसम्म लिस्टिङ हुन्छ, कारोबार कहिलेसम्म हुन्छ, ओपनिङ प्राइस कति पाउला भन्ने बारेमा जानकारी दिनेछौँ। साथै स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ कहिले कति बजे बाँडफाँड हुँदैछ र कहिलेसम्म हामीले आइपिओ रिजल्ट चेक गर्न सक्छौँ, कतिजनाले पाउलान्, यी सम्पूर्ण कुराको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ यी तीन कम्पनीको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 2,31,000 किता आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा करिब 1,155 किता सेयर कम्पनीका कर्मचारीहरूलाई र 11,550 किता सेयर म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा बाँकी रहेको 1,95,195 किता सेयर भनी सर्वसाधारण लगानीकर्ताहरूमा साउन 30 गतेदेखि भदौ 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा ऐतिहासिक आवेदन परेको थियो, अर्थात् आवेदन दिने अन्तिम दिन भदौ 3 गतेसम्ममा कुल 25,28,551 जना लगानीकर्ताहरूले 2 अर्ब 93 करोड 81 लाख 65 हजार रुपियाँ बराबरको 2 करोड 93 लाख 81 हजार 650 किता सेयरको लागि माग गर्दै यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 1,95,195 किता सेयरभन्दा करिब 150.52 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा झन्डै 150 गुणा बढी आवेदन परेको हुनाले यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले सेयर हाट पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ। अर्थात् यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 19,519 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ र 10 किता सेयर हाट पार्ने 19,000 लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीमा 10 किता सेयर पाउने लगानीकर्ताहरूको लागि नै एकदमै भाग्यमै भर पर्नुपर्ने अवस्था रहनेछ। 11 किता पाउने लगानीकर्ताहरू त झन् अत्याधिक धेरै भाग्यमानी हुनुहुनेछ। यसरी लगानीकर्ताहरूले आवेदन दिएको केही समय पछाडि फाइनल्ली स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भोलि भदौ 12 गते बिहिबार बिहान करिब 10 बजे बाँडफाँड हुने भएको छ। यसर्थ यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न अब तपाईँहरूले भोलिसम्म मात्र वेट गर्नुपर्नेछ। भोलि 10 बजेको आसपासमा यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो भने कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईँहरूले करिब 11 बजेदेखि 12 बजेसम्म वेट गर्नुपर्नेछ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको आइपिओ बाँडफाँड भइसक्यो भने चाँडै नै कारोबारमा पनि आउनेछ। कम्पनीको इपिएस करिब 3 रुपियाँ 98 पैसा लसमा रहेको छ, अर्थात् थोरै कमजोर रहेको छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ, जुन अनुसार यो कम्पनीले करिब 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि यसैको बिचमा पाउनेछ र कारोबारमा आउनेछ। यसरी हेर्दा यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने यसमा सेयर हाट पार्ने लगानीकर्ताहरूले मजाले राम्रै नाफा कमाएर बेच्न पाउनेछन्। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको आइपिओ अब भोलि बाँडफाँड हुँदैछ। अब भने कुरा गरौँ आइपिओ बाँडफाँड भएको केही लामो समय भइसकेको दरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको आइपिओ लिस्टिङ सम्बन्धी जानकारी। दरमखोला हाइड्रो पावर कम्पनीले पनि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन 15 गतेदेखि साउन 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले 24,23,18,500 रुपियाँ बराबरको 24,23,185 किता सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा 23,72,926 जना लगानीकर्ताहरूले 2,82,52,15,000 रुपियाँ बराबरको 2,82,52,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 24,23,185 किता सेयरभन्दा करिब 11.66 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्यधिक धेरै आवेदन परिसके पछाडि यो कम्पनीको आइपिओ साउन 29 गते बिहिबार बाँडफाट भएको थियो र उक्त बाँडफाटको समयमा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 2,42,318 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो भने करिब 5 जना लगानीकर्ताहरूले 11 किता सेयर पाउनुभएको थियो। यसरी यो कम्पनीले सेयर निष्कासन गरी बाँडफाट गरेको छोटो समयमै कम्पनीले सेयर रजिस्ट्रार कम्पनीको रूपमा सनराइज क्यापिटललाई नियुक्त गरेको छ। यानि कुनै पनि कम्पनीको आइपिओ आइसक्यो र सेयर रजिस्ट्रार कम्पनी नियुक्त गर्यो भने चाँडै नै लिस्टिङ हुनेछ। अब आइपिओ लिस्टिङ सम्बन्धी सम्पूर्ण कामहरू सनराइज क्यापिटल लिमिटेडले नै गर्नेछ। यसरी धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर सम्भवतः अर्को हप्तासम्ममा कारोबारमा आउनको लागि कुनै अपडेटहरू आउनेछ। अब यो कम्पनीले कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। अहिलेको समयमा कम्पनीको वित्तीय अवस्था हेर्दा इपिएस 9 रुपियाँ 41 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 142 रुपियाँ 81 पैसादेखि यसैको 3 गुणाले हुन आउने 428 रुपियाँ 43 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबतै पाएर कारोबारमा आउनेछ। यसरी हेर्दा धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडले कारोबार गर्नको लागि ओपनिङ प्राइस सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 428 रुपियाँको पाउने देखिन्छ। यसरी 428 रुपियाँको ओपनिङ प्राइस पायो भने यो कम्पनीमा लगानीकर्ताहरूले राम्रै नाफा कमाउने सम्भावना रहनेछ। यी कम्पनीहरूमा कति नाफा कमाउन सकिन्छ, कति प्राइस भयो भने सेल गर्ने, यी सम्पूर्ण कुरा जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानल लिङ्क र वाट्सएप ग्रुपको लिङ्क रहेको छ। तपाईहरूलाई जुन सहज लाग्छ त्यसैमा जोइन गर्न सक्नुहुनेछ। अब भने कुरा गरौँ लगानीकर्ताहरूको एकदमै धेरै पर्खाइको विषय र लगानीकर्ताहरूको बीचमा उच्च चर्चा बनिरहेको कम्पनी हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गरेको एफपिओ लिस्टिङ सम्बन्धी जानकारी। हिमालयन ब्याङ्क लिमिटेडले सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै ऐतिहासिक ठुलो सङ्ख्यामा करिब 92,50,469 किता एफपिओ निष्कासन गरेको थियो। कम्पनीले असार 32 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै उक्त एफपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको एफपिओमा आवेदन दिने अन्तिम दिन साउन 4 गतेसम्ममा कुल 17,86,782 जना लगानीकर्ताहरूले 6,43,17,40,500 रुपियाँ बराबरको 4,09,66,500 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता सेयरभन्दा करिब 4.43 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परेको हुँदा कम्तीमा 10 किताको दरले बाँडफाट गर्दा 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको थियो। यसरी उक्त लगानीकर्ताहरूले सेयर पाइसके पछाडि यो कम्पनीको सेयर कारोबारमा नआउँदा लगानीकर्ताहरू केही आत्तिएको अवस्था भनिरहेको छ। तर फाइनली हिमालयन ब्याङ्क लिमिटेडले सेयर लिस्टिङ गर्नको लागि भर्खरै मात्र हिमालयन क्यापिटल लिमिटेडलाई सेयर रजिस्ट्रार कम्पनीको रूपमा नियुक्त गरेको छ। अब यो सँगै कम्पनीको सेयर सम्भवतः आउने हप्ताभित्रमा नै सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर कारोबारमा आउने तयारीमा रहेको छ। यसरी अब कारोबारमा आउँदा कम्पनीले कति ओपनिङ प्राइस पाउला भन्ने कुराहरूको बारेमा जिज्ञासा रहन सक्छ। यसको बारेमा कुरा गर्दा हिमालयन ब्याङ्क लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गरेको थियो। र यसरी निष्कासन गरेको एफपिओ कारोबारमा आउँदा अहिलेको मार्केट प्राइस जति छ त्यो मार्केट प्राइसमा केही प्राइस एडजस्ट भएर आउनेछ। यानि अहिले जति सेयर कारोबार भइरहेको छ, जुन सेयरको आधारमा मार्केट क्यापिटलाइजेसन रहेको छ, सोही क्यापिटलाइजेसनमा पुरानो सेयर सङ्ख्या र अहिले एफपिओ मार्फत निष्कासन भएको 92 लाख किता सेयर सङ्ख्यालाई जोडेर डिभाइड गरिनेछ। यसरी डिभाइड गर्दा कम्पनीको मार्केट प्राइस केही डाउन हुन्छ। अहिलेको समयमा यो कम्पनीको अन्तिम कारोबार 208 रुपियाँमा भइरहेको छ र कम्पनीले सेयर एफपिओ मार्फत 157 रुपियाँमा निष्कासन गरेको थियो। यसरी हेर्दा मार्केट प्राइस र एफपिओ प्राइस बिचको डिफ्रेन्ट भनेको 51 रुपियाँ मात्रै रहेको छ। सो 51 रुपियाँमा अब कम्पनीले प्राइस एडजस्ट हुँदा कति रुपियाँसम्म ओपनिङ प्राइस पाउँछ, सोही अनुसार 157 भन्दा बढी जति रुपियाँमा ओपनिङ प्राइस पाउँछ त्यो बढीमा बेच्न पायो भने त्यो नै प्रफिट हुनेछ। यसरी हेर्दा हिमालयन ब्याङ्कमा एफपिओ पाउने लगानीकर्ताहरू भने त्यति धेरै खुसी हुने खालको वातावरण भने पक्कै पनि छैन। यानि यो कम्पनीमा हामीले नाफा कमाउने सम्भावना एकदमै मिनिमम रहनेछ। यसरी अब यो कम्पनीको सेयर आउने हप्ताभित्रमा सम्पूर्ण प्रक्रिया पुरा गरेर कारोबारमा आउने अन्तिम अपडेटमा आउनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।